हो।
वार्ड नम्बर 6 पर्छ मेरो बुवाको।
त्यो कुदार गरेर कान्छ भन्ने चिन्नुहुन्छ?
यतापट्टि कुम्दिला पर्छ। दाइहरू छिमेकी दाइहरू आउनु।
अनि उहाँले सिकायो क्या यो सुर्ती बेच्न तपाईँलाई?
होइन।
एउटा सानो भिडियो खिचौँ है। ल नमस्कार। यहाँ चाहिँ हाम्रै गाउँको हुनुहुन्छ सुर्ती व्यापारी। मेरो बाउ आजभन्दा 35-40 वर्ष अगाडि यही बजारमा यस्तै सुर्ती बेच्थ्यो, अर्खौलेबाट ठेक्थ्यो है, अर्कोबाट ठेकेर ल्याएर यहाँ चाहिँ बेच्थ्यो।
भाइ घर कहाँ पर्यो? भाइ तपाईँ घर कहाँ पर्यो?
तर त्यति बेला चाहिँ परालमा गुन्डा बाँध्थ्यो है।
भाइ घर कहाँ पर्यो भाइ?
आजभोलि यस्ता बाँध्दो रहेछ, एकछिन ल बाँध्दो रहेछ है। अनि मेरो बाउले सुर्ती मात्रै होइन, केराको दाम्चामा समुद्र भैँसीको घिउ पनि ल्याएर यहाँ बेच्थ्यो। आज यो हाम्रो भाइ नै होला मेरो त है, ले अब त्यस्तै जटफट गरेर चाहिँ यहाँ सुर्ती बेचेको मलाई एकदम खुसी लागेको छ। यो सब मेरो बाउको पहिलाको याद आयो। यहाँ चाहिँ म त यहाँ पढ्थेँ, अनि यहाँ कति बेला सुर्ती बिक्छ र अब एक मोहर मागेर चिया रोटी खाउँ भनेर पर्खिबस्थेँ है। बल्ल बल्ल बनी भएपछि एक मोहर पैसा उपर ल हालिदिएँ, त्यहाँ टप्प टिपेर गएर म चिया रोटी किनेर खान्थेँ। ल त्यस्तो थियो कुरा है। ल नमस्कार दर्शकवृन्द। पहिला चाहिँ नि हाम्रो बाउले खार्मीबाट उतैतिर होला यो बुधबारे बजारमा परालमा गुन्डा पारेको सुर्ती त्यो चाहिँ अर्कोले बजारमा ठेकेर यहाँ ल्याएर बेच्थ्यो। अनि केराको दाम्चामा चाहिँ समुद्र भैँसीको घिउ पनि यहाँ ल्याएर बेच्थ्यो मेरो बाउ। अनि मैले चाहिँ अब बुधबारको दिन यहाँ पढ्थेँ, एक मोहर पैसा माग्थेँ, दिँदैन थियो बुढोले। भरे भरे पक्न बनी भएको छ भनेर कराउँथ्यो हो। अनि भरे बल्ल एउटाले किनेपछि एक मोहर पैसा ऊ पर फाल्थ्यो, म टिपेर गएर चाहिँ रोटी र चिया किनेर खान्थेँ। यो आज यो बुधबारे बजारमा फेरि पनि अब आउनु पाएकोमा धेरै धेरै खुसी छ। हवस्, धन्यवाद।
ये मान्छे त हाम्रो।